म पढ्छु, तपाईँहरू प्रतिक्रिया दिनु है। आज जिन्दगीको यो ठाउँमा उभिएर म सडकलाई निहाल्दैछु। ठुलो पिच भएको फराकिलो सडक अनि त्यही सडकमा आआफ्ना सपना, इच्छा अनि चाहनाहरू र जीवनलाई सार्थक पार्ने मनसायले यताउता भौतारिरहेका मान्छेहरू। उनीहरूको आफ्नै सानो सपनालाई लिएर हातमा डिग्री पासको सर्टिफिकेट बोकेर कुनै हराएको चिज खोज्न हिँडेको जस्तो त्यो दृश्य। र त्यही मान्छेको भिडमा सडकमा चिल्ला चिल्ला ठुला ठुला गाडीहरू कुदिरहेका हुन्छन् अनि त्यही गाडीको भित्र शानसँग बसेर हिँडेका छन् हाम्रा देशका ठुला भनाउँदाहरू। यहाँ कसैलाई पनि कसैको मतलब छैन। उनीहरू त्यसै गरी हातमा कानुन बोकेर ठाटसँग चिल्ला गाडीमा सजिएर हिँडिरहेका हुन्छन् अनि नहुनेहरू यसै गरी हातमा आफ्नो सिप र क्षमतालाई सानो झोलामा पट्याएर पिठ्यौमा बोकी यताउता भौतारी नै रहन्छन्। एक पेज है, दुई पेज मात्रै छ है। अनि वारिपट्टि त्यही सडकको छेउमा बसेर निहाल्दै गर्दा झट्ट आँखा पुग्न जान्छ मेरो त्यो सडकको पारिपट्टि कसैको पर्खाइ अनि एक वचन मायालु बोलीको प्रतीक्षामा हो कि जसरी बसिरहेका सडकका मान्छेहरू। एक तकले म त्यही मान्छेहरूलाई हेरिराख्छु, मायालु अनुहार बनाएर कसैलाई यताउता हेरिराख्छन् अनि फेरि त्यही मायालु अनुहारमा कसैले केही भन्ने पो हो कि भन्ने गरी डरको प्रष्ट भावसहित उनीहरूको अनुहारमा झल्काइ पनि राख्छन्। थोरै माया, थोरै विश्वास अनि थोरै डर त्रास र अलिकति आत्मीयपनको आह्वानको साथ त्यो झुत्रो परेको खास्टो बेरेर मुख छोपेर भाव विह्वल तरिकाले यत्र तत्र छरिएका हुन्छन् उनीहरूका सपनाहरू। यो सक्यो।
भावविह्वल परेर छरपष्ट छरिएका हुन्छन् ती सडकका मान्छेका सपनाहरू जो सडकमा हुन्छन्। सडकमा आफ्नो खुसी खोजिरहेका हामी अझ पनि देख्न सक्छौँ। प्रत्येक दिन हामी सडकमा तपाईँले देखिरहनु भएको छ। तपाईँलाई कस्तो लाग्यो? मलाई साँच्चीकै मन पर्यो। मलाई मेरो आफ्नो मान्छे भनेर मन पर्यो, त्यो उसको लेखाइ राम्रो लाग्यो होइन, साँच्चीकै छ लेखाइमा केही। त्यो भएर तपाईँहरूले पनि प्रतिक्रियाहरू दिनु होला है। ताली बजाउनु भएको छ, thank you very much.
Bimal मेरो भाइ हो, एकदम thank you भाइ।
हामी यो फेसबुकमा धेरैजना धेरै हेरौँ न, कतिले हामीलाई कमेन्ट गरेर हुनुहुन्छ।
सबैजनाले
हामी तपाईँहरूको नाउँ अहिले साँच्चीकै हामी यो चाहन्छौँ, किनकि तपाईँहरूले त्यो सही माया गरेर हामीलाई कमेन्ट गरिदिनुहुन्छ। हामी तपाईँहरूको नाउँ यसरी पढ्नेछौँ, यति गर्वका साथ पढ्नेछौँ, यति उच्च सम्मानका साथ हामी तपाईँहरूको नाउँ पढ्नेछौँ। साँच्चीकै खुसी लाग्छ होइन। धेरैले कमेन्ट गरिदिनु भएको छ, जसले हेरेर कमेन्ट गरिदिनु भएको छ, एकदम उच्च सम्मान, एकदम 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 सल्युट र नमन।
जिम्मेवारी नमन नमन।
हामीलाई जिम्मेवारी थपिदिनु भएको छ हाम्रो कामप्रति, सपनाको लेखाइप्रति, हामीले अझ पनि भोलिका दिनमा
दिनेश मल्ल साह्रै मन छोयो भन्नुभएको छ।
गर्नुपर्ने कुराहरूप्रति होइन, धेरै तपाईँहरूले हामीलाई हौसला दिनुभएको छ। तपाईँहरूको उच्च सम्मान छ। जसले हेरिरहनु भएको छ फेसबुकमा 74 भन्दा बढी अहिले हाम्रो साथीहरूले हामीलाई हेरिरहनु भएको छ। तर कस्तो भनेदेखि त्यहाँ कमेन्ट पनि धेरैले गरिदिरहनु भएको छ है।
दिपा गिरी दिदीले भन्नुभएको छ साह्रै राम्रो ओभरसिज भनेर।
दिपा दिदी, यो तपाईँको म्यासेज हामी हेरिरहेछौँ र यो हुन्छ नि साह्रै राम्रो वर्ड्स सिस्टर भनेर भन्नुभएको छ। र उहाँ अहिले बाहिर हुनुहुन्छ, यो आउट अफ नेपाल होइन। उहाँले पनि हामीलाई सपोर्ट गर्नुभएको छ। त्यो उहाँ अहिलेसम्म हामीलाई लकडाउनको बेलामा हामी सडकमा हुँदाखेरि, हामीले काम गरिरहँदाखेरि हाम्रो काम देखेर, सपना हाम्रो जुन एउटा सक्रियता देखेर व्यवहारिक लास बेसहारा व्यक्ति र ती बेसहाराहरूलाई हामीले थोरै केही गर्नुपर्छ है, भोको राख्नु हुँदैन भनेर गरिरहेको हाम्रो कर्मप्रति सम्मान अथवा समर्थन जनाएर हामीलाई सहयोग गरिरहनु भएको छ। कतिले मास्क, कतिले आर्थिक रूपमा पनि हामीलाई जे सकिन्छ जसरी सकिन्छ गरिरहनु भएको छ।
पिपी
पिपी सेटहरू दिएर, कतिले मास्क ग्लोभ्सहरू दिएर, कतिले हौसला दिएर, कतिले आत्मविश्वास थपिदिएर, कतिले ऊर्जा थपिदिएर हामीलाई अझ पनि जिम्मेवारी थपिदिनु भएको छ, अझ हौसला दिनुभएको छ। त्यसको लागि तपाईँहरूको नाउँसहित हामी फेरि अर्को लाइभमा आज साँझ आउनेछौँ है। आज साँझ हजुरले बेसी पनि हाम्रो लाइभलाई एकपटक मनन गरिदिनु होला, किनकि त्यो महत्त्वपूर्ण, हाम्रो लागि महत्त्वपूर्ण हो। हामीलाई हाम्रो काम र हाम्रो कर्मप्रति हामीलाई हौसला दिने तपाईँहरू हाम्रो लागि जहिले पनि भगवान्, जहिले पनि ईश्वर, जहिले पनि परमेश्वर र परमात्मा साँच्चीकै हो। यसमा दुई मत साँच्चीकै छैन। र सपनाको लागि आज यो लाइभ, यसलाई चाहिँ नि यो उसले लेखेको पहिलो धेरै छन् कृतिहरू है।
अझ
यसमा चाहिँ नि अब यसमा सपनाले होइन यस्तो उस्तो भनेर भन्न सक्लिन्, तर उनले लेखेका त्यो कृति भनेर भन्छु म चाहिँ धेरै छन्। लेख्न सक्ने, लेख्न खोज्ने मान्छे कति राम्रा राम्रा छन्। यो चाहिँ नि आज फेरि यसो
तपाईँहरूको प्रतिक्रिया बुझ्नको लागि मात्र अलिकति
थोरै सानो उमेर छ तर गहकिला शब्दहरू, शब्द चयन गर्न सक्ने होइन, काम त्यतिकै एउटा सडकमा रहँदाखेरि सडकका व्यक्तिहरूसँग घुलमिल त्यत्तिकै मजाको, त्यसपछिबाट एउटा सामाजिक मन साँच्चीकै ठुलो छ होइन। त्यो तरिकाले पनि मलाई जिन्दगीमा यति खुसी छु कि दागबत्ती दिने छोरो भेट्टाएको छु, त्योभन्दा बढी त खुसी त मलाई केही पनि छैन। अनि एउटा एक्सन फर सोसल चेन्जको एउटा भनौँ न के भन्छ त्यसलाई, उत्तराधिकारी होइन, त्यो हामीले पाएका छौँ हाम्रो एक्सन फर सोसल चेन्जको सम्पूर्ण टिम र शुभचिन्तकहरूले। त्यो that's also a very great things also होइन। भनेपछि यी कुराहरू छन् र अरू धेरै लाइभमा हामी आउनेछौँ
बाउले यो भन्दै गर्दा मलाई एकदमै धेरै जिम्मेवारी थपिदिनु भएको छ कि अब यो अगाडि बढ्ने क्रममा, सडकमा हिँड्ने क्रममा एकदमै मन आत्तिन्छ, कहिले कसो डर पनि लाग्छ। बाउले थपिदिनु भएको जिम्मेवारी अनि अरूले गरिदिनु भएको दिनुभएको हौसला, त्यसमा कहिले कसो डगमग भयो भने हौसला दिने मेरो बाउ त हुँदै हुनुहुन्छ।
होइन। हौसला मात्रै होइन, म गाली गर्छु, म कहिलेकाहीँ एकदम एग्रेसिभ भएर पनि सपनासँग अरू अरू मान्छेहरूसँग पनि, किनकि मलाई असत्य मन पर्दैन। म आफू अरूलाई सकभर त के, म साँच्चीकै म झुटै बोल्दिनँ, जे हो त्यसलाई म बिस्तारै हाँसेर हँसाएर ठट्टा गरेर म यथार्थ कुराहरू म भन्ने र सबैको अगाडि छरपष्ट खुल्ला किताब हो, एउटा खुल्ला किताब हुँ म, जसले पनि पढे हुन्छ। अरूले जस्तै पढेपछि पाना सबै च्यात्दै हुन्छ, एउटा खुल्ला किताब हो म होइन भने जस्तै हो यो सपनाले लेखे जस्तै एउटा पाना होइन। भनेपछि म चाहिँ त्यस्तो हो, त्यही भएर म चाहिँ भनौँ न एउटा सपनालाई हौसला मात्रै होइन, उसलाई एउटा उत्तराधिकारी, मेरो के भन्छ नि ढिकुराको मालिक होइन। यो जिन्दगी खै के जिन्दगी होइन, यो चाहिँ मैले त्यो रचना यसलाई थप्न बाँकी छ होइन, यसलाई यो जिन्दगी साँच्चीकै यो भोलि म यसलाई म पुरा गर्छु।
भोलि।
बेलुकाको लाइभमा हामीलाई अवश्य पनि हामीलाई भेटिदिनु होला, हामीलाई हेरिदिनु होला। मनोज दाईले खुरपुटबाट हेरिरहनु भएको छ। दाई बेलुका है 7 बजे आज हामी लाइभमा भेटौँ। 7 बजे त हामी सडकमै हुन्छौँ, 7:30देखि 8को बिचमा हामी अवश्य पनि बेलुका लाइभमा हामी भेट्छौँ।
धेरैजनाले हेरिराखिदिनु भएको छ, 100 ओभर।
धेरै कुराहरू छन् है, धेरै कुराहरू छन् तपाईँहरूसँग गर्नुपर्ने। हामीलाई हौसला दिने, हामीलाई सहयोग गर्ने, हामीलाई सपोर्ट गर्ने, हामीलाई आत्मविश्वास दिने, हामीलाई हौसला दिने, हामीलाई जिम्मेवारी थपिदिने, हामीलाई धेरै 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 हुनुहुन्छ। हामी यो निरन्तर लकडाउन थपिएको छ, यो थपिएको लकडाउनमा हामी अझ पनि परिमार्जित तरिकाले सडकमा पेस हुन सकौँ, सडकका मान्छेहरूलाई अझ खुसी राख्न सकौँ, भोका व्यक्तिहरूलाई हामीले अझ पनि केही तातो न्यानो र मिठो खान दिन सकौँ, उनको पेट भरिदिन सकौँ र यो राज्यलाई एक तरिकाको हाम्रो सहयोग नै हो। धेरै अरू साथीहरूले गरिरहनु भएको छ, मनोज दाईले हेरिरहनु भएको छ खुरपुटबाट, उहाँले पनि राम्रो गरिरहनु भएको छ। अरू धेरै हुनुहुन्छ सडकमा बसेर यो बेलामा काम गर्ने। हामी मात्रै छौँ, हामीले मात्रै गऱ्यौँ भन्नु खोजेको होइन, हामीले जे गर्न सक्यौँ, जति सक्यौँ, जसरी सक्यौँ, जस्तो अवस्थामा सक्यौँ त्यो हामीले गऱ्यौँ। तर तपाईँहरूको हौसलाले
सबैजनाले गरिराख्नु भएको छ। अब सबै सहयोग, अब यो सेवा भनेको धेरै तरिकाको हुन्छ, ती धेरै तरिकाको सहयोग सबैले सबैलाई गरिराख्नु भएको छ। यो लकडाउनको बेला छ, अब कोभिड-19ले हाम्रो देश नेपाल मात्रै होइन कि पुरै विश्व नै त्रासित छ, डरमा छ।
हो
अब यस्तो बाटोमा हिँडिरहेको मान्छे कतिखेर के हुने पत्तै हुँदैन। अब सङ्क्रमितहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। त्यही माथि अब सरकारले लकडाउन फेरि 32 गतेसम्म थपेको छ। अब यो लकडाउनको समयमा लकडाउन थपे पनि मान्छेहरू कोही पनि सडकमा बस्ने मान्छेहरू भोको बस्नु नपरोस्। रोग आफ्नो ठाउँमा छ, त्यो रोगलाई हामी कसरी आफूले सचेत भएर कसरी रोगसँग लड्न सकिन्छ भन्ने त्यो आफूले उपाय अप्नाइ नै रहन्छ। तर पनि रोगले भन्दा भोकले मान्छे मर्ने त्यो दिन देख्न नपरोस्। अब बढिरहेको नै छ, रोगले भन्दा भोकले मान्छे पनि मरिरहेको नै छ, तर पनि त्यो दिन अब नथपियोस् धेरै। सबैले सबैको मद्दत गरिदिनुहोस्, सकेको सब जस्तो जुन तरिकाबाट सक्नुहुन्छ, जसरी सक्नुहुन्छ, जहाँबाट सक्नुहुन्छ सहयोग गरिदिनुहोस्। त्यही हो मद्दत।
मद्दत, किनकि त्यो मद्दत भन्ने चिज हामीले अरूलाई मद्दत गऱ्यो भनेदेखि त्यो मद्दत चाहिँ घुम्दै फिर्दै फेरि हामीलाई नै आउँछ अरे होइन। हामीले अरूलाई गरेको सहयोग, त्यो सहयोग कुनै न कुनै रूपबाट हामी आफैलाई एउटा मद्दत र सहयोगको रूपमा हामीलाई नै आउँछ, आफ्नै लागि हो भन्ने खालको कुराहरू पनि कतै कतै ग्रन्थमा लेखेको सुनिन्छ, पाइन्छ होइन। मैले त बुवा र आमाको दुइटै बित्नु हुँदाखेरि मैले त्यहाँनिर त्यो गरुड पुराण सुन्न मौका पाएको थिएँ। त्यो गरुड पुराणमा अझ धेरै कुराहरू मैले दुईपटक सुन्दाखेरि अलिअलि याद छ, अलिकति म धर्मकर्ममा पनि याद गर्छु। भोलि सोमबार, आज धुम्रपान रहित दिवस भनेर भनेको छ होइन। मेरो पनि त्यो धुम्रपान गर्ने बानी छ, त्यो बानीलाई चाहिँ नि मलाई जहिले पनि छोरीले पिटेर हुन्छ, कहिलेकाहीँ घुर्की सुर्की देखाएर हुन्छ, कहिलेकाहीँ के गरेर हुन्छ, जहिले पनि आजदेखि त्याग्नुपर्छ भनेको छ। जति पनि हेरिरहनु भएको छ, कसैको धुम्रपान गर्ने लत छ भनेदेखि म आज बेलुकादेखि धुम्रपान त्याग्दैछु होइन, मध्यरातबाट। भोलिबाट तपाईँले यो कुराहरू अवश्य पनि निरन्तर पाउनुहुनेछ, सुन्न सक्नुहुनेछ, किनकि म बोलेपछि ढिलो चाँडो पुऱ्याउने मान्छे साँच्चीकै हो। र त्यो चाहिँ नि तपाईँहरूले पनि त्यस्तो खालको धुम्रपानहरू अथवा मद्यपानहरू छ भनेदेखि त्यो साँच्चीकै त्याग्नुपर्छ, किनकि लागु औषध, जाँड रक्सी, धुम्रपान, मद्यपान भनेको कुनै दुःखको समाधान साँच्चीकै होइन।
त्यागिदिनुहोस्।
यसले आफूले समाधान गर्नुपर्ने विषय के हो भनेर नै बिर्साइदिन्छ भनेर भन्छु म होइन। त्यो भएर यो कुराहरू हामीले ध्यान राखौँ। मैले दुईवटा कुराहरू गरेँ, नदेखिएका आँसुहरूलाई फेरि हाम्रो टिमले रिसुट गर्ने, जसमा सपना पनि इन्भल्भ भएर राम्रो लेख्छ सपना होइन। तपाईँले एउटा यथार्थ चाहिँ पिक्चर र यथार्थ त्यो पाउनुहुनेछ। हामी 10 दिनमा सिद्धाउँछौँ, लकडाउन अवधिमै अथवा लकडाउन पछाडि हामी त्यो गर्छौँ। एउटा त्यो कुरा र अर्को मैले धुम्रपान त्याग्ने कुरा होइन, सडकमा निरन्तरता दिने कुरा त भन्नै परेन। हामी सडकका मान्छे हौँ, सडकबाट आएका हौँ, सडकलाई देखेका छौँ, सडकमा निहालेका छौँ, सडकको अनुभव छ।
त्यो त सधैँ छौँ हामी।
त्यो अनुभव हामी सडकका हामी जस्तै अरू व्यक्तिहरूले भोग्न नपरोस् भनेर हामी सडकमै रहन्छौँ। बेसारा बेवारिसहरूको लागि हाम्रो यात्रा जारी छ। सपनाको लेखाइ कस्तो लाग्यो फेरि पनि प्रतिक्रिया दिनुहोला।
प्रतिक्रिया पक्कै पनि गरिदिनु होला। यदि तपाईँहरूको राम्रो प्रतिक्रिया अनि राम्रो कमेन्ट्सहरू आयो भने फेरि अर्को लेख पनि म यसरी नै तपाईँहरूलाई देखाउनेछु, तपाईँहरूलाई सुनाउनेछु, आफूले लेखेको कुराहरू तपाईँहरू मार्फत प्रस्तुत गर्नेछु। त्यसैले प्रतिक्रिया दिन नभुल्नुहोला।
बिचमा छ है त्यो त, अहिले कोही नयाँ साथीले हेरिरहनु भएको छ भनेदेखि सपनाको लेख, त्यो उसले लेखेको सडक, उसको आफ्नै मनले लेखेका ती शब्दहरू चाहिँ नि हाम्रो लाइभको बिचमा छ। त्यो बिचमा यसो यताउति गरेर होइन, फास्ट फरवर्ड र रिवाइन्ड गरेर गर्नुभयो भनेदेखि ठ्याक्कै आउँछ होइन।
यताउता गरेर।
त्यहाँ हेरिदिनु होला। हस्, जय होस्, नमस्ते।